नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। आज हामी कार्यक्रम जनसरकारमा प्रदेश प्रमुखको नियुक्तिसँगै प्रदेश सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएपछि यति बेला प्रदेश मुकामहरूमा के भइरहेको छ, प्रदेश प्रमुखले मुख्यमन्त्री चयनदेखि प्रदेश सभाको बैठक बोलाउने काम के गरिराख्नु भएको छ र कसरी तयार भइरहेको छ प्रदेश सभाको बैठक बस्ने काम, यो विषयमा हामी केन्द्रित छौं र कहाँ कसरी बैठक बस्दैछ र कहिले बैठक बोलाएको छ र प्रदेश मुकामका गतिविधि के छन् र कसरी प्रदेश सभालाई अगाडि बढाउने तयारी भइरहेको छ, आज हामी यो विषयमा विशेष गरी केन्द्रित हुनेछौं कार्यक्रम जनसरकारमा। र हामीले सातै प्रदेशका प्रदेश मुकामबाट हाम्रा संवाददाता मार्फत त्यहाँका गतिविधिहरू प्रत्यक्ष रूपमा यहाँहरूमा राख्नेछौँ। विशेष गरी प्रदेश प्रमुखको नियुक्तिपछि हिजो प्रदेशका सांसदहरूले शपथ ग्रहण गरिसकेका छन् र यो शपथ ग्रहण सँगसँगै एकातर्फ राष्ट्रिय सभाको निर्वाचन नजिकै जाँदा त्यसमा दलहरू उम्मेद्वार चयनदेखि कसले कसरी जिताउने, कसलाई कहाँ जिताउने भनेर समीकरण निर्माणमा समेत लागिरहेका छन् भने अर्कोतर्फ मुख्यमन्त्री चयनको लागि पनि दलहरूबीच जोड घटाउ चलिरहेको छ। विशेष गरी 2 नम्बर प्रदेश बाहेक सबै प्रदेशमा बहुमत प्राप्त गरेको वाम गठबन्धनले नै अन्य प्रदेशहरूमा सरकार बनाउने सम्भावना देखिएको छ र एमाले र माओवादी केन्द्रबीच भएको सहकार्य अनुसार प्रदेश नम्बर 1, 3, 4 र 5 मा चारवटा प्रदेशको मुख्यमन्त्री नेकपा एमाले लिने र 6 र 7 गरी दुईवटा प्रदेशमा माओवादीलाई दिने गरी सैद्धान्तिक सहमति पनि नजिक पुगिरहेको छ भने 2 नम्बर प्रदेशमा भने त्यहाँ राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टीको बहुमत देखिन्छ। त्यसैले ती प्रदेशमा भने मधेसवादी दलहरूसँग सहकार्य गर्ने रणनीतिमा यति बेला वामपन्थी दल या वाम गठबन्धन देखिन्छ। अझ मुख्यमन्त्रीको चर्चाको कुरा गर्दा विभिन्न व्यक्तिहरूको चर्चा रहे पनि प्रदेश नम्बर 1 मा शेरधन राईको प्रबल सम्भावना देखिएको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा मधेसवादी दलहरूबाट आफ्ना दावी भए पनि अहिलेसम्म त्यस्तो निर्क्यौल भएको छैन भने प्रदेश नम्बर 3 मा एमालेका तर्फबाट अष्टलक्ष्मी शाक्य जो एमालेका उपाध्यक्ष समेत हुन् भने 3 नम्बर प्रदेशको महत्वपूर्ण जिम्मेवारीमा समेत रहेकी छिन् उनी। त्यसैगरी राजेन्द्र पाण्डे, केशव स्थापित लगायतको मुख्य प्रतिस्पर्धा छ भने अष्टलक्ष्मी शाक्यलाई सन्तुलित ढंगले र महिला नेतृत्वको हिसाबले पनि अघि बढाउने तर्खरमा नेकपा एमाले देखिन्छ। त्यसैगरी प्रदेश नम्बर 4 मा पृथ्वी सुब्बा गुरुङको बढी सम्भावना देखिएको भनेर भनिएको छ। त्यस्तै गरी प्रदेश नम्बर 5 मा भने शंकर पोखरेल जो एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका छन् उनको लगभग निश्चित भइसकेको छ भनिएको छ। त्यसैगरी प्रदेश नम्बर 6 र 7 मा भने माओवादी केन्द्रले त्यहाँ मुख्य दावी गरेको छ, या भनौं समीकरण अनुसार वाम गठबन्धनले त्यहाँ माओवादी केन्द्रका प्रदेश नम्बर 6 मा महेन्द्र बहादुर शाहीलाई अगाडि बढाउन देखिएको छ भने त्यहाँ पनि नरेश भण्डारी, प्रकाश ज्वाला, त्यसैगरी एमलाल कणेल लगायतको पनि दावी छ। त्यसैगरी प्रदेश नम्बर 7 मा वीरमान चौधरीदेखि झपट बोहरा, अकल रावल, प्रकाश शाह, तारा लामा, दीर्घ चौडारी लगायतले दावी गरिरहेका छन्। यसरी प्रदेश प्रमुखहरूको दावी एकातर्फ छ भने अर्कोतर्फ यति बेला प्रदेश मुकामहरूमा प्रदेश सभाको बैठकदेखि यति बेला प्रदेश प्रमुखको दिनचर्या भनौं या भनौं प्रदेश प्रमुखले के काम गरिराख्नु भएको छ र प्रदेश मुकामको खास गरी गतिविधि के छ यसमा केन्द्रित छौं। र यति बेला भने तपाईहरुलाई हामी प्रदेश नम्बर 1 तर्फ केन्द्रित गराउँदैछौं। प्रदेश नम्बर 1 को विराटनगर मुकामबाट यति बेला हाम्रा संवाददाता प्रतीक श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रतीक, हिजो मात्र प्रदेश प्रमुखले पदभार ग्रहण गरेपछि प्रदेश सांसदहरूको पद तथा गोपनीयताको शपथ ग्रहण पनि सम्पन्न भएको छ। यति बेला प्रदेश मुकामको गतिविधि के छ, प्रदेश प्रमुखले के गरिराख्नु भएको छ, यो विषयमा जानकारी गराउनुहोस् न हामीलाई।
वास्तवमा विराटनगरलाई राजधानी अस्थायी रूपमा राजधानी बनाइसके पछाडि हिजो मात्रै 93 जना नवनिर्वाचित सदस्यहरूले शपथ ग्रहण गर्नुभएको छ र शपथ ग्रहण पश्चात अहिले जति पनि पदाधिकारीहरू चुनिनु भएको छ उहाँहरूलाई अब कसरी अगाडि लैजाने भन्ने विषयमा, कसरी अगाडि जाने भन्ने विषयमा बहस चलिरहेको अवस्था हो। र यो विराटनगर महानगरपालिकाको जुन वीरेन्द्र सभागृहमा चाहिँ प्रदेश वीरेन्द्र सभागृह र मोरङ सुनसरी सिँचाइ आयोजना मध्येको एउटा ठाउँलाई चाहिँ प्रदेश सभा प्रमुख बस्ने ठाउँ जुन त्यसको स्थापना गर्ने तयारी भइरहेको अवस्था छ। 12वटा कार्यालयको चाहिँ प्रस्तावित 12वटा कार्यालय भइरहँदा अहिले चाहिँ विशेष गरी प्रदेश प्रमुखको पहिले टुङ्गो लगाउने बस्ने ठाउँ भन्ने विषयमा अहिले काम अगाडि बढिरहेको अवस्था हो। र यद्यपि प्रदेश बनिसके पछाडि अबको विकास निर्माणको कामलाई अगाडि बढाउनको लागि, विकास निर्माणलाई तीव्रता दिनको लागि र यो क्षेत्रलाई प्रदेशलाई चाहिँ अब कसरी अगाडि लैजान सकिन्छ भनेर नियम बनाउन, कानुन बनाउन र त्यसलाई लागू गराउनको लागि चाहिँ विशेष गरेर छलफल चलिरहेको अवस्था हो। र विशेष त यो औद्योगिक नगरी भएको कारणले पनि अब यो क्षेत्रमा उद्योगी व्यवसायीहरूलाई
प्रत्येक विकास निर्माणका कामहरू लगायत अन्य विषय तपसिलका विषयहरू त छँदैछन्। त्योभन्दा पहिलो यतिखेर सबैको चासोको विषय भनेको प्रदेश सभाको बैठक कहिले बोलाइएको छ र प्रदेश प्रमुखले प्रदेश सभा सञ्चालनदेखि त्यहाँ मुख्यमन्त्री चयनसम्मको कामलाई कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ, यसमा केन्द्रित हौं। यो सम्बन्धी जानकारी के छ तपाईँसँग?
वास्तवमा यो जुन बैठक हिजो शपथ ग्रहण पश्चात बैठक आज बोलाउने तयारी गरिएको थियो र तर आज बैठक बोलाइएन। र विशेष त अब यो प्रदेश प्रमुखले अब यो ठाउँमा जुन यो ठाउँमा जसरी अगाडि बढाउनु पर्ने कुराहरू छ त्यसलाई बढाउनको लागि चाहिँ विशेष सदस्यहरूसँग छलफल गर्ने र अबको कसलाई कसरी कुन पद दिने भन्ने विषयमा पनि छलफल चलिरहेको अवस्था छ। धेरैजना दावेदारहरू हुनुहुन्छन्, तर दावेदार रहिरहँदा पनि यो ठाउँमा कसले नेतृत्व गर्न सक्छ भन्ने विषयलाई चाहिँ चुन्ने काम भइरहेको अवस्था छ। केही दिन पछाडि यसको पनि टुङ्गो लागेर अगाडि बढ्ने जानकारी पाएको छु मैले।
मुख्यमन्त्रीको सवालमा चाहिँ त्यहाँ पार्टीहरू बीचमा हुन त केन्द्रमा पनि त्यसको समीकरण छ, विभिन्न व्यक्तिको नाम आइरहेको छ। प्रदेश नम्बर 1 को कुरा गर्दा शेरधन राईदेखि भोजपुरबाटै विजयी भएका अखिलका पूर्व अध्यक्ष समेत रहेका राजेन्द्र राईको समेत कुरा आइरहेको छ। त्यसै गरी अखिलकै अर्का पूर्व अध्यक्ष हिक्मत कार्की लगायतको कुरा पनि आएको छ। यद्यपि शेरधन राईको बढी चर्चा छ। यो विषयमा भने त्यहाँ के सुनिन्छ, यो जानकारी गराउनुहोस् न हामीलाई। प्रदेश प्रमुखको चयन भइसकेपछि अब त्यहाँ मुख्यमन्त्रीका दावेदारहरू विभिन्न व्यक्तिमध्ये कसले चाहिँ बाजी मार्ला या को मुख्यमन्त्री हुन्छ भन्ने सम्भावना के देखिन्छ?
धन्यवाद।
यति बेला हामी प्रदेश नम्बर 1 मा केन्द्रित थियौं र प्रदेश नम्बर 1 बाट हाम्रा संवाददाता प्रदेश नम्बर 1 को प्रदेश मुकाम विराटनगरबाट प्रतीक श्रेष्ठ हुनुहुन्थ्यो। उहाँलाई धन्यवाद, यो जानकारी दिँदै हुनुहुन्थ्यो हामीलाई। त्यहाँ प्रदेश सभाको बैठक बोलाइएको थियो आज, यद्यपि त्यो बैठक आज बस्न सकेन भन्नुभएको थियो र विशेष गरी अहिले प्रदेश प्रमुखहरू चयन भएपछि उहाँहरूले प्रदेशको बैठक बोलाउने कामदेखि त्यहाँ दलहरूले पनि आफ्नो पार्टीभित्र सचेतक कसलाई बनाउने, त्यसै गरी संसदीय दलको नेता कसलाई बनाउने भनेर गृह कार्यमा व्यस्त भएको हामी पाउन सक्छौं। यसै गरी प्रदेश प्रमुखले जुन जिम्मेवारी पाएका थिए त्यो जिम्मेवारी कसरी सम्पन्न गर्ने भनेर गृह कार्य भइरहँदा प्रदेश मुकामहरूमा यति बेला एउटा रौनकता पनि छाएको छ भने अर्कोतर्फ सुरक्षा व्यवस्थापनदेखि विभिन्न खालका कार्यालय व्यवस्थापनमा समेत सुरक्षाकर्मी र कर्मचारीहरू जुटिरहेका छन् र नेपालमा एउटा नयाँ युगको प्रारम्भ र संघीयताको अभ्यासको वास्तविक एउटा कार्यान्वयनको चरणमा छौं हामी। र हिजो मात्र प्रदेश सांसदहरूले शपथ ग्रहण गरेका छन् र त्यसपछि औपचारिक रूपमै जुन संघीय प्रणालीको कार्यान्वयनमा गएको छ नेपाल र विशेष गरी उप प्रधानमन्त्री सो सरहको हैसियत प्राप्त गर्ने भनिएको छ। हाम्रो पदीय मर्यादा क्रम निर्धारणमा मुख्यमन्त्रीको, त्यसैले एउटा मुख्यमन्त्री पहिलो पटक भन्दा एउटा ऐतिहासिक कडी भयो भने अर्को शान मानको कुरा र भोलिको राजनीतिक भविष्यलाई पनि लिएर नेताहरूले अपेक्षा र आशा गर्नु स्वाभाविक मात्र होइन। मुख्यमन्त्रीको लागि विभिन्न ठाउँमा नेताहरूसँग गएर लबिङ गर्नेदेखि निकटस्थ नेताहरूलाई गुहार्ने सम्मका गतिविधि पनि आन्तरिक ढंगले भइरहेका छन्। तर यो भइरहँदा मुख्य गरी जनताले खोजेको रोजेका प्रतिनिधिहरू जो निर्वाचित भएर आएका छन् उनीहरूले एउटा आत्मबोध गरेर त्यहाँको आवश्यकता के छ, महत्व के छ र प्रदेशलाई कसरी सञ्चालन गर्न सकिन्छ भनेर निकै जिम्मेवारी र गम्भीरताका साथ जनताका विकासका आकांक्षाहरूलाई पनि अगाडि बढाउनु पर्ने देखिन्छ भने त्यो मात्र होइन, विशेष गरी संसद भनेको व्यवस्थापिका संसद कानून बनाउने थलो हो र कानून बनाउने थलो मात्र होइन, सरकारलाई जनताप्रति उत्तरदायी र जवाफदेही बनाउने थलो पनि हो र सरकारका काम कारबाहीमाथि नियन्त्रण र नियमन गर्ने थलो मात्र होइन, सरकारलाई च्युत गराउन सक्ने सक्षम एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार त्यो शक्ति भएको थलो पनि हो संसद। त्यसैले त्यो संसदले अहिले जुन संघीयताको अभ्यास हामीले गरिरहँदा जति पनि प्रदेश सभाहरू छन् ती प्रदेश सभाहरूले थुप्रै प्रदेश सञ्चालनको लागि कानूनहरू निर्माण गर्नुपर्नेछ र ती कानून निर्माण गरेर अहिलेको जुन अस्थायी मुकामहरू तोकिएको छ प्रदेश मुकामहरू, त्यसलाई स्थायी ढंगले कहाँ बनाउने त्यो निर्णय गर्ने पनि अधिकार प्रदेश सांसदहरूलाई छ। प्रदेशको 2/3 बहुमतले गर्ने त्यो अधिकार संविधानले प्रत्यायोजन गरेको छ। यो भनिरहँदा विशेष गरी हाम्रा नेतृत्वहरू जो नेतृत्वमा आएका छन् उनीहरूलाई एउटा चुनौती पनि छ, किनभने संघीयताको यो अभ्यास र यो अभ्यासलाई कार्यान्वयन गर्ने चुनौती रहिरहँदा यसमा विवेकताको साथ सबैले हार्दिकताका साथ यसलाई अगाडि बढाउनु पर्छ नै। यति बेला भने तपाईहरुलाई हामीले 2 नम्बर प्रदेशबाट त्यहाँ प्रदेश मुकामका गतिविधि र त्योसँग समेटेर हाम्रा जनकपुर स्थित संवाददाता सुजित कुमार झाले पठाउनु भएको यो सामग्री हेरौँ।
नमस्कार, म छु सुजित कुमार झा। प्रदेश नम्बर 2 का प्रदेश प्रमुख रत्नेश्वर लाल काष्ठ हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ 2 दिन जनकपुरमा, उहाँको आएको 2 दिन जनकपुर आएको भइसकेको छ। उहाँ चाहिँ 2 दिनमा के के गर्नुभयो लगायत यहाँका समसामयिक विषयमा उहाँसँग हामी कुराकानी गरिरहेको छु। 2 दिनको अनुभव रत्नेश्वर सर कस्तो रह्यो तपाईँको?
धेरै महत्त्वपूर्ण। हामीले यति छोटो अवधिमा यहाँका सबै प्रशासनका कर्मचारीदेखि लिएर सिक्युरिटीका कर्मचारी सबैले एकदम रात दिन आफ्नो समय दिएर यहाँ जुन प्रदेश सभाको शपथ ग्रहण कार्यक्रम जुन सम्पन्न भयो त्यो पनि अति भव्यताका साथ, त्यसको लागि म सबैलाई, त्यो संलग्न भएका सबै निकायहरूलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँको चुनौती के के देखिरहनु भएको छ यो? किनकि प्रदेश नम्बर 2 तर्फ चाहिँ सबैको पुरै देशवासीको आँखा रहेको छ। तपाईँ जस्तो चाहिँ यस्तो चुनौतीपूर्ण ठाउँमा तपाईँलाई पठाएको छ, तपाईँ आफै चाहिँ प्रदेश प्रमुखको हैसियतले तपाईँ के चुनौती देखिरहनु भएको छ?
चुनौती भन्नाले वास्तवमा यो प्रदेश नम्बर 2 कै मात्रै चुनौती होइन। हाम्रो समस्याहरू अरू प्रदेशहरूमा पनि र समग्र देशमा पनि छ। खास गरेर विकासका कुराहरू छन्, युवाहरूका पलायनका समस्याहरू छन्, अनि साथै हाम्रो सामाजिक उत्थानका कुराहरू छन्, शैक्षिक स्तरलाई कसरी उठाउने कुराहरू छ, स्वास्थ्यका कुराहरू छ र खास गरेर नेपाल सरकारबाट दिने जुन सेवाहरू हुन्छ नि त्यो कतिसम्म तल्लो स्तर, गरिब स्तरसम्म कति कति पुगेको छ, त्यसलाई कसरी त्यो गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई कसरी माथि ल्याउने हो, सबैभन्दा त्यसलाई कसरी अब एउटा विकास कार्यक्रम ल्याएर, इम्प्लोइमेन्ट जेनेरेसनका कुराहरू ल्याएर, कृषिलाई व्यावसायिकरण गरेर ल्याएर, उद्योगहरू स्थापना गरेर यो सबै गर्नुपर्ने हो।
संसदको चाहिँ यो प्रदेश नम्बर 2 को पहिलो बैठक चाहिँ जिल्ला शिक्षा कार्यालय अन्तर्गत क्षेत्रीय प्रशासन कार्यालयमा चाहिँ केन्द्रमा चाहिँ गर्ने चाहिँ तिथि तय भइसकेको छन्, तर त्यहाँ चाहिँ सामान्य मर्मतका कार्यहरू पनि अहिलेसम्म हुन सकेका छैनन्। मैले चाहिँ आज मात्रै चाहिँ त्यसका प्राविधिकहरूसँग, त्यसका कर्मचारीहरूसँग कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ त्यसको स्रोत को पनि आएको छैन। कसरी चाहिँ म्यानेज गर्न सकिन्छ पहिलो बैठक 21 गतेलाई यही जनकपुर उद्योग वाणिज्य सङ्घलाई अन्तिम समयमा आएर जसरी मिलाउनु त्यसरी गर्ने कि त्यसलाई चाहिँ व्यवस्थित गर्ने, कुन हिसाबले तपाईँ अगाडि बढ्ने?
धन्यवाद। त्यसमा सबै अब लागिरहनु भएको छ। खास गरेर 21 गते, माघ 21 गते आइतबारको दिन पनि तोकेको, किनभने कि अलिकति समय पनि पाइन्छ र गर्न सकिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण घर छ, ठाउँ छ, जे जस्तो स्थितिमा हुन्छ हामी सबै हृदयदेखि त्यसलाई ग्रहण गरेर म आग्रह गर्न चाहन्छु, यो कुनै सोफामै बसेर ऊ गर्नुपर्छ भनेर छैन, जस्तो स्थिति हुन्छ त्यस्तैमा हामी सञ्चालन गर्छौँ।
अन्तमा चाहिँ मुख्यमन्त्री प्रदेश नम्बर 2 ले कहिलेसम्म चाहिँ पाउने? तपाईँले के, तपाईँ भनेको आधिकारिक व्यक्ति हो, तपाईँ कहिलेसम्म हामीलाई दिनुहुन्छ?
अब मुख्यमन्त्री त सक्दो जति चाँडो नै आउने मैले पनि प्रयास पनि गर्छु, आशा पनि गर्छु। त्यसैले हामीले 21 गतेको जुन अधिवेशन छ नि माघ 21 गतेको, त्यसमा आएर उहाँहरूले अब सभामुखका चयनहरू हुन्छ। ज्येष्ठ सभासदको पनि शपथ ग्रहण भइ नै सकेको छ, उहाँले सञ्चालन गर्नुहुन्छ र एक महिनाभित्र हुनुपर्ने हो। अब कुनै खास एउटै पार्टीको बहुमत त छैन, त्यसैले अलिकति समन्वयको लागि अलिकति टाइम चाहिन्छ। त्यो गएर मलाई लाग्छ कि संविधानले तोकेको अवधिभित्र नै एक महिनामा भइहाल्छ भनेर मलाई लागिरहेको छ।
उहाँ हुनुहुन्थ्यो रत्नेश्वर लाल कायस्थ, प्रदेश नम्बर 2 का प्रदेश प्रमुख, र उहाँ चाहिँ दुईटा कुरामा एक महिनाभित्रै चाहिँ प्रदेश नम्बर 2 ले मुख्यमन्त्री पाउनेछन्, त्यसमा चाहिँ उहाँ पनि आशावादी हुनुहुन्छ र साथै उहाँले चाहिँ प्रदेश नम्बर 2 लाई विकसित गर्नुपर्छ, पहिला के भयो त्योभन्दा पनि अब के गर्नुपर्छ त्यसमा सबैले केन्द्रित गर्नुपर्छ। यो क्षेत्रमा टुरिज्म प्रमुख रहेको छ, टुरिज्मलाई बढावा दिनुपर्छ र साथै विकासका कार्यहरूलाई अगाडि बढाउनुपर्छ उहाँले बताउनुभयो। एभिन्यू टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।
निश्चय पनि हरेक प्रदेशमा विकास र समृद्धिको आशा जनताले राखेका छन् भने निर्वाचित सांसदहरू प्रदेश प्रमुखदेखि अब बन्ने मुख्यमन्त्रीसम्मलाई त्यहाँको आवश्यकतालाई सम्बोधन गर्ने, जनताको भावनालाई कदर गरेर अगाडि बढ्ने चुनौतीहरू छन्। विकास र समृद्धिका काम र अपेक्षा आशा सँगसँगै संविधान त प्रदेशको राजधानी बनिसकेपछि प्रदेश मुकामको स्थायी राजधानी तोक्नेदेखि प्रदेशलाई एउटा निश्चित विधि र पद्धतिमा चलाउनको लागि प्रदेशका कानूनहरू निर्माण गर्ने सम्मका महत्वपूर्ण जिम्मेवारीहरू प्रदेश सांसदहरूलाई छ र प्रदेश सभालाई छ। त्यो जिम्मेवारी र दायित्व कसरी वहन गर्ने सोचेका छन् प्रदेश सांसदहरूले र प्रदेशलाई कसरी अगाडि बढाउन चाहिरहेका छन् मुख्यमन्त्रीदेखि प्रदेश प्रमुखसम्मले, यी विषयमा आज हामी केन्द्रित छौं कार्यक्रम जनसरकारमा र हामी हाम्रा सातैवटा प्रदेशका प्रदेशबाट हाम्रा संवाददाताहरूलाई जोडेर तपाईहरूलाई प्रत्यक्ष त्यहाँको गतिविधि देखाउने नै छौं। कार्यक्रम जनसरकारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम जनसरकारमा छौं र कार्यक्रम जनसरकारमा आज हामी सातैवटा प्रदेशमा यति बेला प्रदेश प्रमुखहरूले के गरिरहेका छन् र त्यहाँ संसदको बैठक बोलाउने कामदेखि मुख्यमन्त्री चयनको लागि समेत के तयारी भइरहेको छ, त्यसै गरी प्रदेश सांसदमा संसदीय दलको नेतादेखि त्यहाँ सचेतकसम्मको चयन लगायतका काम कसरी गर्ने तयारी गरिरहेका छन् र यस सम्बन्धी यति बेला गतिविधि के छ त्यसमा केन्द्रित छौं। यति बेला भने तपाईहरुलाई हामी प्रदेश नम्बर 5 तर्फ केन्द्रित गर्दैछौं। यति बेला प्रदेश नम्बर 5 मा प्रदेश प्रमुख चयन भइसकेपछि प्रदेश प्रमुखले हिजो मात्र शपथ ग्रहण गराएपछि प्रदेश सभाका सांसदहरूले यति बेला आफ्नो पार्टीका सांसदहरूलाई छुट्टा छुट्टै त्यहाँ नेताहरूले ब्रिफिङ गरेर अब बैठक बस्ने तरिकादेखि त्यहाँ सचेतकहरूको चयन प्रक्रियादेखि संसदीय दलको नेता चयनमा समेत यति बेला छलफल भइरहेको छ भने प्रदेश प्रमुखहरूले प्रदेशको बैठक निर्वाचनको अन्तिम नतिजा आएको 20 दिनभित्र जुन बैठक बोलाउनु पर्ने प्रावधान छ त्यो प्रावधान सँगसँगै 30 दिनभित्र सरकार गठन गर्नुपर्ने जुन संवैधानिक व्यवस्था छ त्यो व्यवस्था अनुरूप यति बेला प्रदेश सभाको बैठक बोलाउने र मुख्यमन्त्री चयनसम्मको गृह कार्यमा लागिरहेका छन् भने कर्मचारीहरू प्रदेश सभाको बैठकको व्यवस्थापन, त्यसैगरी त्यहाँ प्रदेश सभाको सुरक्षादेखि प्रदेश सभामा त्यहाँ सभा सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीका चयनदेखि व्यवस्थापनसम्ममा यतिखेर जुटिरहेका छन् र खास गरी प्रदेश सभाको बैठक कसरी सञ्चालन हुँदैछ र प्रदेश प्रमुखले त्यसको लागि के गृह कार्य गरिरहेका छन्, यो विषयमा केन्द्रित छौं हामी। र हामीले प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 बाट त्यहाँको अवस्थाको विषयमा प्रत्यक्ष रूपमा हाम्रा संवाददाताहरू मार्फत जानकारी गराइसकेका छौं र हामी बाँकी प्रदेशमा पनि के छ प्रदेश मुकामका गतिविधि र प्रदेश प्रमुखको तयारी त्यो देखाउने नै छौं। त्योभन्दा पहिला एकैछिन प्रदेश सभाको सञ्चालनदेखि त्यहाँको प्रदेश प्रमुखका काम कर्तव्य र अधिकार र प्रदेश सभा कसरी अगाडि बढ्छ त्यो सम्बन्धी तयार पारिएको यो रिपोर्ट हेरौँ।
नेपालको संविधानको धारा 175 मा प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुनेछ, जसलाई प्रदेश सभा भनिनेछ भनी उल्लेख गरिएको छ। साथै प्रदेशमा प्रदेश सभाका सदस्यका लागि पहिलो चरणमा पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। अब सातै प्रदेशमा धारा 183 को 1 बमोजिम प्रदेश प्रमुखले माघ 24 गते भित्र प्रदेश सभाको अधिवेशन आह्वान गर्नुपर्नेछ। पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रदेश सभाका सदस्यहरूले आफू मध्येबाट प्रदेश सभामुख र प्रदेश उपसभामुखको निर्वाचन गर्नेछन्। सो प्रक्रियासँगै प्रदेश प्रमुखले संविधानको धारा 168 को 1 बमोजिम प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन हुने संवैधानिक व्यवस्था छ।
संविधान निर्माणको कोर्सभित्रको महत्वपूर्ण फेज हो। त्यसकारणले यसको प्रिन्सिपली हामी सबैलाई थुप्रै कुरा जानकारी छ संघीयताको बारेमा, प्रदेशको बारेमा, तर प्र्याक्टिकली हामीले यसलाई कसरी उतार्ने भन्ने कुरा सबैको निम्ति चुनौतीको कुरा हो। यसमा हामी सबैको साथ, सहयोग र समर्थनको जरुरत हुन्छ।
सबैभन्दा सानो प्रदेश 6 मा 8 सदस्यीय र सबैभन्दा ठूलो प्रदेश 3 मा 22 सदस्यीय मन्त्री परिषद गठन हुनेछ। साथै प्रदेशमा व्यवस्थापिका बैठक सञ्चालन गर्ने भवन छैनन्, जसले शपथ ग्रहणका लागि विभिन्न निकायका भवनहरूको सजी सजावट बनाइएको थियो। प्रदेश प्रमुख, मुख्यमन्त्री तथा मन्त्रीहरूको निवास तथा कार्यालय सञ्चालनका लागि समेत व्यवस्थापन गर्न यतिबेला साथै अस्थायी राजधानीमा हम्मे हम्मे परेको छ। पदभार ग्रहण गर्न पुगेका प्रदेश प्रमुखले पनि भौतिक पूर्वाधार निर्माणका लागि जोड दिएका छन्।
अनुसार प्रदेशको जुन कि हाम्रो लागि एउटा एकदमै नयाँ चिज हो, त्यसलाई पनि संस्थागत गर्दै जाने र प्रदेश प्रमुखको लागि।
साथै प्रदेशमा 550 सांसद नियुक्त भइसकेका छन्। एउटा प्रदेशको कार्यालय व्यवस्थापनमा कम्तीमा 15 करोड आवश्यक पर्ने देखिए पनि पूर्वाधार जुटाउनमै समस्या परेको छ। 7वटा प्रदेशसभा सञ्चालनका लागि 350 निजामती कर्मचारीको व्यवस्थापन गर्न पनि कठिनाई परिरहेको छ।
निश्चय पनि प्रदेश सभा सञ्चालनको लागि जसरी व्ययभारको कुरा छ त्यो निकै चुनौतीपूर्ण छ। नेपालको विकास खर्चलाई कटाएर यति बेला मन्त्री नेताहरूको व्यवस्थापनमा त्यो रकम खर्च गर्नुपर्ने अवस्था छ। यद्यपि हाम्रो संविधानले संघीयताको अभ्यास गरिरहँदा त्यो खर्च कति भयो भन्दा पनि कति आम्दानी गर्न सकिन्छ या विकास र समृद्धि कसरी अगाडि बढाउन सकिन्छ भन्ने पहिलो एजेन्डा हो। त्यसैले तत्कालीन अवस्थामा एउटा प्रदेशको कार्यालय व्यवस्थापनको लागि झन्डै 15 करोड भन्दा बढी खर्च हुने देखिए पनि आशातीत र अपेक्षित ढंगले विकासका काम र समृद्धिका खाकाहरू कोर्न सकियो भने यो रकम पनि सामान्य नै हुनेछ। तर एउटा विडम्बना के छ भन्दा नेपालमा नेता र नेतृत्वको व्यवस्थापनको लागि धेरै खर्च हुने, पद र प्रतिष्ठाको लागि राजनीति गर्ने, तर मुलुकको समृद्धि र विकासका एजेन्डा र योजनामा कमै छलफल हुने र कमै कार्यान्वयन हुने एउटा परिपाटी र संस्कृति छ। त्यो कारणले गर्दा नेपाली जनता आजित छन्। त्यसैले यस पटक भने जुन जनताले गाउँ गाउँमा सिंहदरबार, दैलोमा आफ्नो सरकार भन्ने एउटा अनुभूति गराउने गरी प्रदेश सांसदहरूदेखि प्रदेश सरकारसम्मले विकासका कामहरूलाई अगाडि बढाउनु पर्छ भने स्थानीय स्तरमा भएका अथाह स्रोत साधन र सम्पदाहरूलाई अधिकतम परिचालन गरेर त्यसको पहिचान गरेर समृद्धिका आधारहरू खोज्नुपर्छ। र यति बेला भने मुख्य गरी संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकार गठनदेखि प्रदेशको संसद सञ्चालनको लागि सभामुख, उपसभामुख चयनसम्मको प्रक्रिया मात्र होइन, सचेतकहरू समेत नियुक्तिका प्रक्रियाहरू पनि छन् पार्टीभित्र र त्यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषयमा यति बेला हाम्रा राजनीतिक दलहरू एउटा संघीय प्रणालीमा अभ्यस्त नभएको कारणले त्यो अभ्यास उन्मुख हुँदै गर्दा प्रदेश मुकामहरूमा प्रदेश प्रमुखले आफूलाई दिएको संविधानले दिएको जिम्मेवारी अनुसार कसरी काम गरिरहेका छन् र संविधानको परिधिमा रहेर प्रदेश सभाको सञ्चालनदेखि प्रदेश सभालाई अगाडि बढाउनको लागि त्यहाँको भौतिक पूर्वाधारदेखि कर्मचारीको व्यवस्थापन सँगसँगै अन्य कानुनी प्रक्रियाहरूको अधीनमा रहेर कसरी काम भइरहेको छ यो विषयमा हामी केन्द्रित छौं। र यति बेला भने हामी हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष रूपमा प्रदेश मुकामका गतिविधि के छ जोडिने तर्खरमा छौं। र यति बेला भने प्रदेश नम्बर 5बाट हाम्रा संवाददाता दामोदर खनाल हाम्रो सम्पर्कमा आउने प्रयासमा हुनुहुन्छ। र विशेष गरी हामीले प्रदेशको कुरा गर्दा प्रदेशहरूमा यति बेला रौनकता छाएको छ, तर रौनकता सँगसँगै केही कानुनी अडचन र अन्यलको एउटा आभास पनि गरेको हामी देख्न सक्छौं। यो बेला भने तपाईहरुलाई हामी प्रदेश नम्बर 7मा केन्द्रित गराउँदैछौं। त्यहाँको गतिविधि के छ र प्रदेश प्रमुखदेखि त्यहाँको संसद सञ्चालनको लागि के काम भइरहेको छ। यति बेला प्रदेश नम्बर 7 को प्रदेश मुकामबाट कैलालीको धनगढीबाट हाम्रा संवाददाता हरिश पिका हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिश, यति बेला त्यहाँ प्रदेश मुकाम तोकिएपछि प्रदेश प्रमुखले पदभार ग्रहण गरेर प्रदेशका सांसदहरूले पद तथा गोपनीयताको शपथ समेत लिइरहेका छन्। यति बेला प्रदेश मुकामको गतिविधि के छ, प्रदेश प्रमुख केमा केन्द्रित छन्, त्यसै गरी प्रदेश सांसदहरू के गरिरहेका छन्, जानकारी गराउनुहोस्।
उद्धव, पक्कै पनि सरकारले जुन प्रदेश प्रमुख र अस्थायी राजधानी तोकेपछि प्रदेश नम्बर 7 को राजधानीका रूपमा धनगढीलाई तोकिसकेपछि हिजो मात्रै यहाँका प्रदेश सांसदहरूले 53 जना सांसदहरूमध्ये 52 जना सांसदले हिजो पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन् यहाँका प्रदेश प्रमुख मोहनराज मल्लबाट। त्यसै गरी आज मात्रै हामीले बिहान जानकारी प्राप्त गरे अनुसार प्रदेश प्रमुखसँग कुराकानी गर्न खोजेका थियौं, तर प्रदेश प्रमुखले आफ्नो दायरा भन्दा माथि नउठ्ने, अहिले चाहिँ सार्वजनिक मिडियाहरूमा नबोल्ने भनेपछि हामीले उहाँसँग कुराकानी गर्न सकेनौं। यद्यपि उहाँले हामीलाई मौखिक रूपमा जानकारी गराउनु भएको थियो। आज मात्रै प्रदेश प्रमुखको कार्यालयमा प्रदेश सभाको बैठकका लागि पहिलो बैठकका लागि निर्णय गर्ने भन्ने खालको हामीलाई जानकारी गराउनु भएको थियो। उहाँले सम्भवतः यो 21 गते प्रदेश सभाको पहिलो बैठक बस्छ भन्ने खालको हामीलाई जानकारी गराउनु भएको थियो। उद्धव, यसैबीच जुन प्रदेशमा अब प्रदेशका अन्य कार्यालयहरूको व्यवस्थापनका लागि पनि हामीले क्षेत्रीय प्रशासक 4-5 दिनदेखि प्रदेश नम्बर 7 का क्षेत्रीय प्रशासक लक्ष्मीराम पौडेल पनि जुटिराख्नु भएको छ। प्रदेश प्रमुखको कार्यालय र त्यसै गरी प्रदेश प्रमुखको निवास को ठेगाना लागिसकेपछि त्यसपछि प्रदेश प्रमुख 7 नम्बर प्रदेशको मुख्यमन्त्रीको निवास र कार्यालयका लागि आज साँझ, सम्भवतः आज साँझ प्रदेशका प्रमुखको प्रदेश मुख्यमन्त्रीको चाहिँ कार्यालयको टुङ्गो लाग्ने भन्ने खालको हामीलाई जानकारी गराउनु भएको थियो क्षेत्रीय प्रशासकज्यूले। खास गरी अब यसरी हेर्दाखेरि उद्धव, खास गरी प्रदेश नम्बर 7 मा पनि निकै चहल पहल बढेको छ। यहाँका सर्वसाधारणहरू खुसी देखिन्छन्। हिजो पनि हेर्ने हो भने प्रदेश नम्बर 7 मा जुन जसरी यहाँका प्रदेश सांसदहरूले शपथ ग्रहण गरेका थिए र त्यो दिनमा हिजो मात्रै धनगढीका विभिन्न चोकहरूमा निकै उत्साह थियो। यहाँका पब्लिकहरू, यहाँका सर्वसाधारण नागरिकहरूले उत्साहका साथ एउटा पर्वका साथ जिल्ला समन्वय समितिको जहाँ हल छ त्यो हलमा प्रदेश सभाको हल पनि हो त्यो, त्यहाँ नै प्रदेश सांसदहरूलाई चाहिँ शपथ ग्रहण गराइएको थियो र निकै उत्साहका साथ, निकै उमङ्गका साथ यहाँका नागरिकहरू उपस्थिति रहेका थिए। हामी अझ पनि देख्न सक्छौँ, आज पनि हामीले एकजना सर्वसाधारणसँग कुराकानी गर्न खोजेका छौँ। खास गरी प्रदेशको राजधानी धनगढीलाई तोकिसकेपछि र हिजो मात्रै प्रदेश सांसदहरूले शपथ ग्रहण गरिसकेपछि यहाँका जनतामा कस्तो खालको उत्साह जागेको छ, उहाँसँग एक छोटो प्रतिक्रिया पनि लिन चाहन्छौँ हामी। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले जुन सरकारले प्रदेशको राजधानी धनगढीलाई तोकिसकेपछि हामी राजधानीवासी भयौं, तपाईँलाई कस्तो लागिराखेको छ यो विषय?
यो त सुनमा सुगन्ध नै भइरहेछ। नौ जिल्लालाई पाइ पर्ने धनगढी नै चाहिँ एकदम उपयुक्त चाहिँ देखिन्छ।
अब के अपेक्षा राख्नु भएको छ खास गरी प्रदेशको राजधानी धनगढीलाई तोकिसकेपछि अब 7 नम्बर प्रदेशमा के कस्तो विकास हुन्छ र अब के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीहरूको चाहिँ चौतर्फी विकास हुन्छ भन्ने सर्वसाधारण जनताले पनि पुरा विश्वास नै लिएका छन्। अब यहाँको चौतर्फी विकासमा कुनै पनि बाधा नपर्ला जस्तो हामीलाई लागिरहेको छ।
आशा गर्नु भएको छ तपाईँहरूले विकास हुन्छ भनेर?
बिल्कुल आशा, एकदम आशा गरेकै छौँ। र अब यहाँका चाहिँ नेताहरूले पनि सबै चाहिँ जनताको दुख पीर मार्गलाई बुझेर चौतर्फी विकास गर्छन् भन्ने हामीले पूर्ण विश्वास राखेकै छौँ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
उद्धव, भर्खरै मात्र हामीले एकजना सर्वसाधारण नागरिकसँग प्रतिक्रिया लियौं। खास गरी अब यस क्षेत्रका बासिन्दाहरूमा एउटा विकास हुनुपर्छ भन्ने खालको एउटा
हरिश, यो विकास समृद्धिका तपसिलका विषयहरू पनि जनताको आशा र अपेक्षाको विषय हो। यो विषयमा पनि हामी चर्चा गरौँला। मुख्य गरी तपाईँले भने जस्तै 21 गते सम्भवतः प्रदेश संसदको बैठक चाहिँ त्यहाँ संसदको बैठक बोलाउने तयारी गरिरहँदा यति बेला त्यहाँ मुख्य सचेतकदेखि पार्टीभित्र अथवा भनौँ संसदीय दलको नेता तोक्नको लागि आफ्ना पार्टीका सांसदहरूमा त्यहाँ के कस्तो छलफल भइरहेको छ, सांसदहरूको गतिविधि के छ, त्यहाँ सभामुख उपसभामुख चयनका प्रक्रियाहरू पनि छन्, त्यो विषयमा पनि के छ चर्चा परिचर्चा, त्यो विषयमा पनि जानकारी गराउनुहोस् न।
पक्कै पनि उद्धव, तपाईँले भने जस्तो अब यो प्रदेशलाई जुन अब एकातिर राजनीतिक हिसाबले हेर्ने हो भने वामपन्थी गठबन्धनको तर्फबाट माओवादीलाई यो प्रदेश माओवादीको भागमा परेको भन्ने खालको एक खालको चर्चा बाहिर हुन थालेको छ भने त्यसै गरी अब नेपाली कंग्रेसले जुन हिसाबले चाहिँ यहाँको प्रदेश प्रमुख नेपाली कंग्रेसको सरकारले जुन प्रदेश प्रमुख तोकेको छ, एकातिर कंग्रेसमा पनि एक खालको छुट्टै उत्साह देखिन्छ। यसरी।
हामीले मूल्याङ्कन गर्दा उद्धव, अहिले यहाँका जुन सांसदहरू छन्, प्रदेश सांसदहरू छन्, उनीहरूले चाहिँ अब धेरै आकांक्षीहरू छन्। अब 53 जना सांसदहरू छन् प्रत्यक्ष र समानुपातिक तर्फबाट। यी सांसदहरूले चाहिँ अहिले आफू आफ्ना विभिन्न प्रकारका इच्छा आकांक्षा राखेका छन्। यसै अब यहाँका ठूल्ठूलो नेताहरूको घरमा धाउने र अनि आफूलाई कसरी अब बलियो रूपमा प्रस्तुत हुने भन्ने खालको आफ्नै खालको एक्सर्साइजमा उनीहरू छन्। यसरी हेर्दाखेरि अहिले काठमाडौँ गएका सांसदहरू अब हिजो मात्रै प्रदेश सभाको शपथ ग्रहण गर्नु पर्ने भएपछि जम्मै सांसदहरू यतातिर छन् र धनगढी, खास गरी धनगढीमा केन्द्रित छन्। धनगढीका विभिन्न कतिपय सांसदहरू होटलमा बसेका छन् भने कतिपय सांसदहरू आफ्नो आफन्तको घरमा बसेर आफ्ना नीति योजनाहरू निर्माण गरिराखेका छन् र आफूभन्दा सिनियर नेताको घरमा धाइराखेका छन् र कतिपयले आफूलाई मुख्यमन्त्रीका रूपमा पनि दावी गरिराखेका छन्। यसलाई यसरी हेर्न सकिन्छ। उद्धव।
धन्यवाद हरिश। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हरिश विक कैलालीबाट। प्रदेश नम्बर 7 को प्रदेश मुकाममा त्यहाँ के गतिविधि भइरहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ प्रदेश प्रमुखले 21 गते या भनौं माघ 21 गतेभित्र प्रदेशसभा बोलाउने तयारी गरेको भनेर उहाँले जानकारी गराउनु भएको थियो। सँगसँगै यति बेला एउटा स्पष्ट कार्यविधि नहुँदा अलमलको अवस्था पनि छ। विशेष गरी हामीले संघीयताको अभ्यासमा पहिलोचोटि मुलुक जाँदैछ र पर्याप्त मात्रामा संघीय प्रदेश सञ्चालनदेखि संघीय संसदको बैठक आह्वानदेखि समग्र विषयवस्तुको विषयमा यथेष्ट कानूनहरू नहुँदा अहिले मूल संविधानले नै त्यसलाई सञ्चालन गर्नुपर्ने अवस्था छ, या भनौं संवैधानिक व्यवस्था जे छ त्यो अनुसारै, तर त्यसका कार्यविधिहरूको अभावमा कतिपय कामहरू प्रष्ट भइसकेको छैन। यद्यपि त्यो कार्यविधि बनाउने काम पनि फेरि संसदकै भएकोले अब बन्ने संसदले त्यो कार्यविधिलाई टेकेर अगाडि बढ्नेछ। र यति बेला भने हामी प्रदेश नम्बर 5 मा केन्द्रित हुँदैछौँ। प्रदेश नम्बर 5 स्थित हाम्रा संवाददाता दामोदर खनाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दामोदर, प्रदेश नम्बर 5 को प्रदेश मुकाममा यति बेला के कस्तो चहल पहल र गतिविधि छ, प्रदेश प्रमुखले के गरिरहनु भएको छ, यो सबैको चासोको विषय बनिरहेको छ। यति बेला जानकारी गराउनुहोस्, त्यहाँ खास गरी प्रदेश मुकाममा के भइरहेको छ?
उद्धव, आज खास गरेर प्रदेश नम्बर 5 मा हिजो दुईजना सभासद हिजो आउनुभएको थिएन शपथ ग्रहणका लागि। आज एकजना आइपुग्नु भएको छ। उहाँ चाहिँ अर्घाखाँचीबाट समानुपातिकमा पर्नुभएका जल्पा भूषाल र उहाँलाई म अहिले कार्यकक्षमै छु। प्रदेश नम्बर 5 को कार्यालयमा उमाकान्त झार बलदेव शर्माको उपस्थितिमा बलदेव शर्मा ज्येष्ठ सभासदले उहाँलाई केही बेर अगाडि शपथ गराउनु भएको छ र अरू कामहरू अगाडि बढेको छैन। आज खास गरेर शपथ ग्रहण गराउने समारोह सम्पन्न भएको छ। उद्धव।
भनेपछि यो प्रदेशको बैठक कहिले बोलाउने, प्रदेश संसदको बैठक कहिले बोलाउने, यो विषयमा के निर्णय भइरहेको छ? अर्को चाहिँ दलहरूले त्यहाँ संसदीय दलको नेता चयनदेखि त्यसै गरी अन्य कामहरू पनि छ। त्यहाँ आफ्नो संसदीय दलमा त्यहाँ सचेतक नियुक्तिदेखिका प्रक्रियाहरू, यो विषयमा चाहिँ के छ चर्चा परिचर्चा? मुख्यमन्त्रीको चर्चा पनि बाहिर सुनिरहिएको छ।
हो उद्धव, खास गरेर अहिले तयारी व्यवस्थापनमै हुनुहुन्छ। जनशक्ति पनि आइसकेको अवस्था छैन। बैठकहरू कता राख्ने, सचिवालय कता राख्ने, त्यसैमा तालमेल गरिराख्नु भएको छ भनेर हामीलाई भइरहेछ भनेर जानकारी पनि दिनुभएको छ। बैठक कहिले बोलाउने भनेर पनि तय भइसकेको अवस्था चाहिँ छैन र नेकपा एमाले हिजो मात्रै शङ्कर पोखरेललाई संसदीय दलको नेता चयन गरेको छ। सम्भवतः मुख्यमन्त्री उहाँ हुने आकांक्षा अपेक्षा चाहिँ लिएका छन् यस क्षेत्रका जनताले। अरू चाहिँ काम हुँदैछ, तयारी भइरहेको छ भनेर हामीलाई जानकारी दिएको छ। उद्धव,
तपाईँले यो जानकारी गराइरहँदा विशेष गरी त्यहाँ प्रदेश मुकामको व्यवस्थापन र त्यहाँ मुख्यमन्त्रीको निवासदेखि, मुख्यमन्त्रीको कार्यालयदेखि, प्रदेश प्रमुखको कार्यालयदेखि संसदको चाहिँ सञ्चालनको लागि हलको व्यवस्थापनदेखि यो विषयमा अझै पनि पूर्ण रूपमा टुङ्गो नलागिसकेको भन्न सक्छौँ हामी दामोदर।
लगभग भवनहरू चाहिँ टुङ्गो लागेको हो, तर भौतिक पूर्वाधारहरू अब फर्निचरहरू राख्नु पर्यो। अब त्यसले गर्दाखेरि अलिकति समस्या हो र प्रदेश 5 को प्रमुख अब कार्यालय चाहिँ रूपन्देही व्यापार सङ्घको सभा हलमा छ भने हिजो बुटोल उद्योग वाणिज्य सङ्घको सभा हलमा शपथ ग्रहण समारोह सम्पन्न भएको छ।
त्यस्तै यहाँ सिप विकास तालिम केन्द्रलाई पनि हेरिएको छ। त्यस्तै अनुसन्धान कार्यालयको भवनलाई पनि प्रयोग गर्ने कुरा गरिरहेको छ र भवनहरू यहाँ प्रशस्त चाहिँ छन्, हेरिसकेको पनि हो, तर फर्निसिङ चाहिँ काम बाँकी रहेको छ र कर्मचारी व्यवस्थापन हुन सकेका छैन। सबैभन्दा ठुला यही दुईटा कुराहरू चाहिँ उन उठ्छन्।
हस्, धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दामोदर खनाल। प्रदेश नम्बर 5बाट हाम्रा वरिष्ठ संवाददाता दामोदर खनालले त्यहाँको गतिविधिको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र विशेष गरी प्रदेशको बैठक या भनौँ प्रदेश संसदको बैठक सञ्चालनको लागि तयारी गरिए पनि त्यहाँ अहिले पनि जुन हलमा प्रदेश सभा सञ्चालन गर्ने भनिएको छ त्यहाँ यथेष्ट मात्रामा टेबल कुर्सीदेखि अन्य फर्निचरको व्यवस्थापन र सभा हलको उपयुक्त व्यवस्थापन, रंगरोहण लगायतका कामहरू सम्पन्न नहुँदा या भनौँ सरकारले ढिलो गरी प्रदेश राजधानी र प्रदेश प्रमुख तोक्दा त्यसको व्यवस्थापनमा अहिले पनि समय लगाउनु पर्ने अवस्था छ। त्यो कारणले गर्दा प्रदेशको सभा सञ्चालनको मिति अहिले पनि तोक्न अलमल भइरहेको छ। यद्यपि प्रदेश नम्बर 5मा नेकपा एमाले भने प्रदेशको संसदको प्रमुख सचेतकदेखि त्यहाँको संसदीय दलको नेता चयनको कामसम्म अगाडि बढाइरहेको छ भने संसदीय दलको नेता शंकर पोखरेललाई चयन गरेको छ र यसले गर्दा मुख्यमन्त्रीको दावेदारको रूपमा रहेका शंकर पोखरेल प्रदेश नम्बर 5 को मुख्यमन्त्री हुने धेरैले आशा र अपेक्षा गरिएको छ। अब भने तपाईहरुलाई हामी यो प्रदेश सभा बैठक सञ्चालन लगायतको विषय समेटिएको यो रिपोर्ट देखाउँदैछौँ।
प्रदेश नम्बर 1 मा विराटनगर स्थित वीरेन्द्र सभागृहमा प्रमुख गोविन्द सुब्बाबाट ज्येष्ठ सदस्य झापाका 74 वर्षीय ओमप्रकाश सरावगीले पद तथा गोपनीयताको शपथ लिए। त्यस लगतै ज्येष्ठ सदस्य सरावगीले अरू सांसदलाई शपथ गराए।
पदीय गोपनीयता कायम राखी पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
प्रदेश नम्बर 1 को शपथ ग्रहण समारोहमा 9 जना पूर्व प्रधानमन्त्रीहरूको तस्बिर राखिएको थियो। सगरमाथादेखि भोजपुरी खुकुरीसम्मका तस्बिर पनि कार्यक्रममा राखिएको थियो। प्रदेश नम्बर 2 को शपथ जनकपुर उद्योग वाणिज्य संघको राजर्षि जनक हलमा भएको छ। प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले ज्येष्ठ सदस्य गगनलाल चौधरीले शपथ लिएपछि उनले अन्यलाई शपथ गराएका थिए।
हिन्दीमा बोल्नेको दस्तावेज त्यहाँ गर्नुहोस्, भोजपुरी मैथिलीमा बोल्नेको दस्तावेजीकरण र रेकर्डिङ हाम्रो मातृभाषामा गरिदिनुहोस् न। समस्या भनेको हामी भोजपुरीमा लेख्छौँ, त्यसो भए तपाईँले तीनचोटि गर्नुहोस्, मैथिलीमा गर्नुहोस् अनि भोजपुरीमा पनि गर्नुहोस्।
प्रदेश नम्बर 2 मा नेपाली भाषामा शपथ पत्र बनाएको भन्दै सांसदले विरोध जनाएपछि केही बेर शपथ रोकिएको थियो। साथै प्रदेश नम्बर 2 मा प्रमुख कायस्थले माघ 21 गतेका लागि प्रदेशसभा अधिवेशन आह्वान गरेका छन्। प्रदेश नम्बर 3 मा मकवानपुरको हेटौडा स्थित क्षेत्रीय शिक्षा निर्देशनालयको सभा हलमा शपथ कार्यक्रम भएको छ। प्रदेश प्रमुख अनुराधा कोइरालाबाट ज्येष्ठ सदस्य 72 वर्षीय ढोरमणि पौडेलले शपथ लिएपछि पौडेलले अन्य सांसदहरूलाई शपथ ग्रहण गराएका थिए।
कार्य अगाडि बढाउँदै देश विकासमा सहभागी बनौँ भन्ने मेरो हजुरहरू सबैसँग अनुरोध छ।
प्रदेश नम्बर 4 को शपथ ग्रहण कार्यक्रम पोखरा स्थित नगर विकास प्रशिक्षण केन्द्रमा भएको छ। प्रदेश प्रमुख बाबुराम कुँवरसँग ज्येष्ठ सदस्य 67 वर्षीय जनकलाल श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिए लगतै श्रेष्ठले अरू सांसदलाई शपथ ग्रहण गराएका थिए। प्रदेश नम्बर 5 का सांसदहरूको शपथ ग्रहण कार्यक्रम बुटवल स्थित रूपन्देही व्यापार संघको सभा हलमा प्रमुख उमाकान्त झाले 79 वर्षीय ज्येष्ठ सदस्य बलदेव शर्मालाई पद तथा गोपनीयताको शपथ गराएपछि अघि बढेको थियो। शर्माले अन्य सांसदलाई सोही स्थानमा शपथ ग्रहण गराए।
मुलुक र जनताको सोझो सिपाही कसैको डर नमानी।
प्रदेश नम्बर 6 मा जिल्ला समन्वय समिति सुर्खेतको हलमा प्रमुख दुर्गा केशर खनालले 68 वर्षीय ज्येष्ठ सदस्य हिमबहादुर शाहीलाई शपथ गराएपछि शाहीले अन्य सदस्यहरूलाई शपथ गराए। प्रदेश नम्बर 6 मा 22 जना सांसद र प्रदेश प्रमुख आइतबार बिहान मात्र सेनाको हेलिकप्टरमा सुर्खेत पुगेका थिए।
वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रदेश नम्बर 7 मा कैलालीको धनगढ़ी स्थित जिल्ला समन्वय समितिको हलमा प्रमुख मोहनराज मल्लले 74 वर्षीय दिव्येश्वरी शाहलाई शपथ गराएका थिए। त्यसपछि शाहले अन्य सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराइन्। निर्वाचन आयोगले 11 बजे भित्र शपथ गराउन सुझाव दिए पनि कैलालीमा सांसद नपुगेपछि ढिलो गरी शपथ गराइएको थियो। साथै प्रदेशमा शपथ ग्रहण स्थल तामझामका साथ झक्की झकाउ बनाइएको थियो। गत मंगिर 10 र 21 मा भएको प्रदेशसभा निर्वाचनबाट प्रत्यक्ष 330 र समानुपातिक तर्फ 220 गरी कुल 550 प्रदेश सांसद निर्वाचित भएका थिए।
यो थियो हिजो प्रदेशका सांसदहरूले कहाँ कसरी शपथ लिए र कहाँ कुन हलमा राखेर शपथ ग्रहण गराइएको थियो भन्ने जानकारी सम्बन्धी समितिको रिपोर्ट थियो। र विशेष गरी नेपालको संविधान अनुसार जुन संघीय व्यवस्थापनमा गइसकेपछि संघीय व्यवस्थाको कार्यान्वयनको लागि पहिलो पटक यसरी प्रदेश सांसदहरूले शपथ ग्रहण गरेका छन् र एउटा उल्लास र उमङ्ग पनि छ र विभिन्न कानुनी दायरा पनि छ। जनताका आशा र अपेक्षालाई सम्बोधन गर्दै न्यायोचित ढंगले जनताका विकास र समृद्धिका भावनाहरूलाई कदर गर्दै अबको प्रदेश संसदले र प्रदेश सरकारले जनताका आवश्यकताहरू समेटेर अघि बढ्नेछन् र समृद्धिका खाकासहित त्यहाँको स्रोत साधन र त्यहाँका जनतालाई सापेक्ष हुने प्रदेश कानूनहरू पनि निर्माण गर्नेछन् र सबैले आफ्नो विवेक प्रयोग गरेर एक अर्कामा सहकार्य गरेर प्रदेशहरूलाई समृद्ध बनाउनको लागि र प्रदेश सभालाई उचित ढंगले अगाडि बढाउनको लागि भूमिका खेल्नेछन्। हामी पनि यो अपेक्षा गर्दै आजलाई भने कार्यक्रम जनसरकारको सिलसिला यति नै। भोलि नयाँ विषय र प्रसंगका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।